चलचित्र भीमदत्त यो एउटा ऐतिहासिक चलचित्र हो र भीमदत्त पन्तको जीवनमा आधारित यो सत्य घटनामा आधारित एउटा चलचित्र हो। र नेपालमा विभिन्न महत्त्वपूर्ण कालखण्डमा ठुल्ठुलो आन्दोलन युद्धहरू भएका छन्। त्यस्तै अत्यन्तै एउटा महत्त्वपूर्ण कालखण्डमा भीमदत्तले पनि आन्दोलन युद्ध गर्नुभएको थियो, सशस्त्र आन्दोलन गर्नुभएको थियो र त्यो इतिहास अहिले गुमनाम छ। र त्यो इतिहासलाई उजागर गर्न र भीमदत्त पन्तलाई जनताले शहीद भन्छन् तर राज्यले अहिले पनि शहीद मानेको छैन। र चाहे त्यो विभिन्न कालखण्डमा नेपाली काङ्ग्रेस होस् अथवा एमाले होस् अथवा माओवादीले होस्, जुन खालको चाहिँ आन्दोलन युद्धहरू गरेका छन्, हतियारधारीसित जुन युद्धहरू भएका छन्, त्यसै गरी चाहिँ भीमदत्तले पनि एउटा आन्दोलन युद्ध गर्नुभयो। त्यतिखेरका चाहिँ असमानताका विरुद्ध, त्यतिखेरका विभेदका विरुद्धमा, जातीय, लैङ्गिक, सामाजिक उत्पीडनका विरुद्धमा उहाँले जो आन्दोलन गर्नुभयो, त्यो सँगसँगै उहाँले चाहिँ अर्को एउटा महत्त्वपूर्ण काम के हो भन्दाखेरि चाहिँ नेपालको राज्य सत्ताका सेनाहरूसँग पनि उहाँ लड्नुभयो र सेम टाइम चाहिँ विदेशी शक्ति भारतीय सेनासँग पनि उहाँ लड्नुभयो र भारतीय सेना र नेपाली सेनासँग एकैसाथ लड्ने अहिलेसम्म कुनै पनि राजनेताहरू हुनुहुन्न। चाहे त्यो चाहिँ जुन कालखण्डमा जसले युद्ध गरे तापनि भीमदत्त मात्रै त्यस्तो पात्र हो जसले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिसँग एकैपल्ट लड्ने त्यो ताकत र त्यो ल्याकत राख्ने भीमदत्त पन्त नै हुन् र उहाँकै माथि यो चलचित्र चाहिँ बनाइएको छ। भीमदत्तकै जीवनमा यो चलचित्र बनाउनुको अर्थ चाहिँ उहाँले जुन खालका चाहिँ सोचहरू, जुन खालको चाहिँ उहाँको विचार थियो, एउटा चाहिँ विदेशी हस्तक्षेपका कुराहरूदेखि, सामाजिक असमानताका कुराहरूदेखि, जुन खालका उत्पीडनका कुराहरूदेखि, जातीय, क्षेत्रीय, लैङ्गिक कुराहरू उहाँले त्यतिखेर उठाउनु भएको थियो र आजको दिनसम्म पनि देश त्यसैको वरिपरि रुमलिरहेको छ र ती चिजहरू आज पनि त्यतिकै सान्दर्भिक छन् र त्यति नै महत्त्वपूर्ण छन् भनेर चाहिँ यो विषयवस्तु उठाइएको छ। र यदि उहाँका कुराहरूलाई सुनिएको भए सायद आज यो मुलुक धेरै अगाडि बढिसक्थ्यो होला र उहाँकै विचार, उहाँकै चाहिँ भिजन जुन अहिले पनि मुलुक यसमा रुमलिएको छ र त्यो अनुसार चाहिँ यदि अहिलेका राजनेताले पहिले कुरा बुझिदिएको भए सायद यो मुलुक धेरै अगाडि बढिसक्थ्यो र उहाँका सोच विचारहरू सान्दर्भिक छन् र अहिले आवश्यक छ त्यो कुराहरू भन्ने हिसाबले यो चलचित्र निर्माण गरिएको छ। यसको चाहिँ फेरि एउटा 100 वर्ष अगाडिको इतिहास र अहिले वर्तमान जुन परिदृश्य घटनाहरू छन् त्यसलाई पनि फ्युजन गरेर हामीले एउटा अत्यन्तै यसलाई चाहिँ सुन्दर तरिकाबाट यो चलचित्र प्रेजेन्ट गरेका छौँ। अब फागुन 22 गतेदेखि देशैभर यो चलचित्र चाहिँ रिलिजको तयारी पनि हामी जुटिरहेका छौँ। सुटिङको अनुभव भीमदत्त पन्तको जो त्यतिखेरको गेटअप, त्यतिखेरको वेशभूषा र त्यतिखेरको उहाँका चाहिँ जुन बोलाइ स्टाइलहरू, जुन हाम्रो यसमा भाषा सुदूरपश्चिमको चाहिँ हामीले उतारेका छौँ, वेशभूषा पनि त्यही अनुसारको उतारेका छौँ। त्यसका चाहिँ दृश्यहरूलाई हामीले त्यसै गरी चाहिँ एकदमै सूक्ष्म तरिकाले अध्ययन गरेर 2 वर्षको अध्ययनपछि हामीले यो चलचित्र निर्माण गरेका छौँ। र त्यतिखेर जतिखेर म भीमदत्त पन्तको गेटअपमा म निक्लिन्थेँ बाहिर, त्यहाँ हजारौँ हजार मान्छेहरूले चाहिँ फुल अक्षताहरू फाल्ने र भीमदत्तै फेरि चाहिँ पुनः जीवन लिएर आयो अथवा भीमदत्तको आत्मा नौलखा चढेको छ भनेर सारा मान्छेहरूले चाहिँ एकदम भावविह्वल भएर रुने कराउने त्यहाँ गर्नुहुन्थ्यो। त्यतिखेर म भावुक पनि बन्थेँ कि मैले साँच्चै अब भीमदत्त जस्तो म देखिएँ, तर रियालिटीमा त्यो विषयवस्तु उहाँले गरे जस्तो म उतार्न सक्छु कि सक्दिनँ भन्ने एउटा ठुलो च्यालेन्ज म माथि थियो। तर त्यो च्यालेन्जलाई पनि अहिले पार गरेको छु, किनभने यो चलचित्र आज अमेरिकाको 14 स्टेटमा यो चलचित्र चलिसकेको छ। त्यसै गरी युरोपमा अहिले बेल्जियममा सुरु भएको छ र अझै 10-15 वटा देशमा युरोपकै देशमा चल्दैछ यो। त्यसै कतार, हङकङ, दुबई लगायत अहिले अरू अरू चाहिँ धेरै देशहरूमा यसको चाहिँ प्रदर्शनीको तयारीमा रहेको छ। नेपालभित्र पनि यसको चाहिँ लगभग 70-80 ठाउँमा यसको च्यारिटी सोहरू भइसकेको छ। र सुरुवातमै हामीले डडेलधुरामा लगेर यो चलचित्र देखाएका थियौँ कि हामीले त्यहाँ मान्छेहरू नअटिसकेपछि टुँडिखेलमा 10,000 भन्दा बढी मासमा हामी टुँडिखेलमा लगेर यो फिल्म देखाएका थियौँ। र त्यहाँका पब्लिकहरूले जब फिल्म हेरिसकेपछि भीमदत्त यस्तै थियो र भीमदत्तले गरेको कार्य यस्तै नै थियो भनेर उहाँले चाहिँ जनताबाट अनुमोदन गर्यो, उहाँहरूले चाहिँ त्यो कुरालाई स्वीकार्नुभयो र अनुमोदन भएको हामीले महसुस गऱ्यौँ। र राजनेताहरू के भन्छन् त भनेर हामीले चाहिँ जेठ 15 गते पनि यहाँ हामीले चाहिँ विभिन्न राजनीतिक पार्टीका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्री वरिष्ठ नेता शेरबहादुर देउवादेखि पुष्पकमल दाहाल प्रचण्डदेखि लिएर के अरे मोहन वैद्यहरूदेखि लिएर सम्पूर्ण राजनीतिक पार्टीका शीर्ष नेताहरूलाई हामीले चाहिँ लगेर यो भीम रावलहरूदेखि लिएर सबैलाई लगेर देखाएका थियौँ। र भीमदत्तको जे हो यथार्थ त्यो कुरो चाहिँ चित्रण गरिएको छ र एकदमै आवश्यकता अहिलेको यस्तो खालको चलचित्रको आवश्यकता पनि थियो र यो चलचित्र भूतो र भविष्य हो। यति यो लेभलको चलचित्र, भीमदत्त जस्तो लेभलको चलचित्र, एउटा विचारसहितको, एउटा मनोरञ्जनको सहितको यसरी उत्कृष्ट प्रस्तुति चाहिँ सायद मलाई लाग्छ नेपालमा न विगतमा थियो न भविष्यमा हुन सक्ला भन्ने हामी अनुमान गर्न अहिले।
तत्काल सक्ने अवस्था पनि छैन भनेर सबै राजनेताहरूले मुक्त कण्ठले प्रशंसा गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि जुन कुराहरू मैले चाहिँ त्यतिखेर सुटिङको अवस्थामा भएका कुराहरू अझ तपाईँलाई भनौँ, भीमदत्तकै घरमा भीमदत्तले सुत्ने खाटमा सुतेको छौँ, भीमदत्तले खाने थालमा मैले खाएको छु र ती दृश्यहरू ती सबै सम्पूर्ण कुरो रियल जहाँ जहाँ जे जे भएको त्यो कुराहरू हामीले उतारेका छौँ। यस हिसाबले गर्दाखेरि भीमदत्तमाथि पूर्ण न्याय गरेका छौँ भन्ने हामीलाई लागेको छ। अझै अब फागुन 22 पछिको रिलिजपछि यो चलचित्रले अझ यसलाई प्रमाणित गर्नेछ भन्ने मलाई लाग्छ। प्रतिक्रिया मैले भनिहालेँ, राजनेताहरूले पनि जो हेरिसकेपछि र आम पब्लिकहरूले पनि हेरिसकेपछि देश विदेशका चाहिँ दर्शकहरूले चाहिँ भीमदत्त जतिको उत्कृष्ट चलचित्र अहिलेसम्म हामीले हेर्न पाएका थिएनौँ र यति उत्कृष्ट चलचित्र नेपालमा बन्न थालेछ भनेर चाहिँ गर्व गरेको अनुभूति चाहिँ मसँग छ। यो विषयवस्तुका हिसाबले उत्कृष्ट छ र यसको टेक्नोलोजीका हिसाबले पनि जो हाम्रो निर्देशक हिमगप टासी लामा जी हुनुहुन्छ, उहाँले अमेरिकामा पढेर स्टडी गरेर आउनुभएको थियो र त्यहाँको टेक्नोलोजी र त्यहाँको हलिउडको प्रविधि जुन हो त्यही प्रविधि हो यहाँको पनि, र त्यो प्रविधि र हाम्रो मौलिक विषयवस्तु यथार्थपरक चलचित्र सामाजिक विषयवस्तु भएका कारणबाट यो सबै एङ्गलबाट र त्यसमा चाहिँ जति कलाकारहरू हुनुहुन्छ जीवन्त अभिनय यी सबै कुराको एउटा फ्युजन एकदमै सबैतिरको तालतम्य मिलेको छ भीमदत्तमा। त्यस कारणले नै यसका उत्कृष्ट भएको मैले महसुस गरेको छु। विषयवस्तु अझ यसको मेजर हो भन्ने मलाई लाग्छ। यो खास गरेर मैले बनाएका अगाडिका फिल्म आवाज या दस गजाको ताका चाहिँ अत्यन्तै मलाई अवरोध भएको थियो, तर भीमदत्तमा सुटिङको अवस्थामा त्यस्तो अवरोध भएन। तर एउटा ठुलो क्यानभास भएकोले 200-300 जना मान्छेहरू चाहिँ अब दिल्ली पाल्नुपर्ने अनि तिनलाई चाहिँ अब अप एन्ड डाउन गर्नेदेखि लिएर त्यतिखेरका भाषा, वेशभूषा, हात हतियारहरू चाहिँ त्यो सबै नयाँ सिर्जना गर्नुपर्ने, त्यस कारणले गर्दा एक खालको तनाव त भएको थियो। त्यो सँगै सेन्सरमा आएर फिल्म रोकिएको थियो। सेन्सरले चाहिँ अहिले 12वटा बुँदामा जो सेन्सरको सिनहरू काट भनेर मलाई दिएको छ र त्यो दृश्यहरू पनि चाहिँ अब त्यहाँ रोक्न खोजिएको थियो। हुन त मैले काट्छु भने, तर अहिले त्यो दृश्यहरू हामीले काटेका छैनौँ र सेन्सर बोर्डले दिएको उसलाई पनि हामीले अवज्ञा गरेर चलचित्र देखाइरहेका छौँ र सेन्सर बोर्डले जे चिजहरू काट भनेको छ त्यो चिजहरू हामीले काटेका छैनौँ र यदि त्यही अब सेन्सर बोर्डको कुराहरूलाई मानेको भए त सायद फिल्म अपुरो हुन सक्थ्यो होला, तर हामीले त्यो कुराहरूलाई चाहिँ नकाटिकन अहिले चलचित्र देखाइरहेका छौँ र सेन्सर बोर्डले चाहिँ हामीलाई अवरोध खडा गरेको थियो।
के सेन्सरभन्दा माथि हुनुहुन्छ त तपाईँहरू?
सेन्सरभन्दा माथि हामी होइनौँ, जनता चाहिँ सेन्सरभन्दा माथि हो, दर्शक चाहिँ सेन्सरभन्दा माथि हो। किनभने दर्शकहरूले आज 17 ठाउँ देखाउँदाखेरि दर्शकहरूले चाहिँ यही हो विषयवस्तु भन्ने, राजनीतिक पार्टीका पनि अब जस्तो सरकार चलाउने मान्छे जो चाहिँ के अरे प्रधानमन्त्रीहरू चाहिँ 4-5 जना प्रधानमन्त्रीहरूले स्वयं आएर फिल्म हेरिसकेपछि यो चाहिँ जे हो हामीले जे सुनेको जे पढेको अथवा जे हुन् भिन्न त त्यही कुरा आएको छ भनिसकेपछि अब सेन्सरमाथि भयो कि त्यो राजनीतिक सरकार चलाउने व्यक्तिहरूमाथि हुन् कि अथवा जनतामाथि हुन् भन्ने कुरा तपाईँहरू आफूले छुट्याउनुहोस्। अब राज्यको तर्फबाट प्रतिनिधित्व गर्ने हुन्, तर 5जना मान्छे त्यहाँ 10जना मान्छे सेन्सरमा बसेर 3 करोड नेपालीको भावना अथवा त्यो विषयवस्तुमाथि पोख्त हुन सक्छन् भन्ने कुरा पनि हुन्न एउटा। दोस्रो कुरा चाहिँ नि त्यो फिल्मको चाहिँ सेन्सर अथवा चाहिँ त्यो ठिक बेठिक के हो भन्ने कुराको चाहिँ वास्तवमा पब्लिकले पनि न्याय अन्याय चाहिँ त्यसको चाहिँ रियालिटी के हो र त्यसको निर्णय गर्ने अधिकार यदि कुनै कुरामा विवाद हुन्छ भने जनताले फैसला गर्न पाउनुपर्छ भन्ने मान्यता राख्छु म। फागुन 22बाट भीमदत्त देशैभरि चल्दैछ र भोलिका दिनमा सेन्सरले मलाई लाग्छ त्यति तागत सेन्सरसँग छ जस्तो मलाई लाग्दैन। किनभने आज पब्लिकहरूले हेरेर, राजनीतिक पार्टीका शीर्ष नेताहरूले हेरेर, राज्य सञ्चालन गर्ने चाहिँ देशका चाहिँ प्रमुख व्यक्तिहरू आएर फिल्म हेरेर ठिक छ भनिसकेर अनुमोदन गरिसकेपछि सेन्सरले कुन आधारमा अब चाहिँ फेरि रोक्न सक्छ? मलाई लाग्छ त्यति ल्याकत त्यति तागत चाहिँ सेन्सर बोर्डसँग रहन्छ जस्तो मलाई लाग्दैन। किनभने यो जनताले प्रुभ गरिसकेको चिज हो र कसैको जिन्दगीमाथि रियल घटनामाथि हामीले 2 वर्ष रिसर्च गरेर यो बनाएको चलचित्र कारणले गर्दाखेरि यसमा मलाई लाग्दैन कि सेन्सर बोर्डले अवरोध गर्न सक्छ जस्तो मलाई लाग्छ। गलत भन्दा पनि यो चाहिँ सही तरिकामा यो अगाडि बढिरहेको छ। किनभने दुई चारजना मान्छेले जब चाहिँ त्यसको विषयमा थाहा छैन, उहाँले भन्नुभयो इन्डियाबाट नेपाली सेना इन्डियादेखि सेनाहरू आएर नेपालमा भीमदत्तसँग कसरी लडे, यो हुन सक्दैन हो, विषय गम्भीर हो, म पनि स्वीकार्छु, तर लडेको छ त। इन्डियाबाट सेना आएका छन्, भीमदत्तले त्यसको प्रतिवाद गरेको छ र त्यो इन्डिया सेनाले पनि नसहेको अवस्था छ। भनेपछि त्यो विषयहरू उहाँले काट भन्नुहुन्छ, कसरी काट्छु मैले? किनभने भीमदत्तले त राज्यले अहिलेसम्म न्याय गर्न सकेको छैन, उहाँलाई शहीद घोषणा पनि गरेको छैन र उहाँले गरेको कुनै योगदानको अहिलेसम्म काहीँ कसैले उल्लेख गरेको पनि पाइँदैन। भनेपछि हामी चलचित्रको मार्फतबाट उहाँलाई चाहिँ एउटा योगदानको हामी कदर गर्दैछौँ भनिसकेपछि र त्यो जनतामाझ हामी ल्याउन चाहिरहेका छौँ भनिसकेपछि त्यही चिजलाई फेरि काट्न खोज्छ, त्यसलाई अपाङ्ग बनाउन खोज्छ भने हामीले चाहिँ उहाँलाई अन्याय गर्न खोज्छ भने हामी त्यो अन्याय हुन दिन्नौँ। किनभने भीमदत्तमाथि हामी न्याय गर्न खोजिरहेका छौँ, उसलाई अझ हामी चाहन्छौँ कि शहीद राज्यले चाहिँ राष्ट्रिय एउटा शहीदको रूपमा उहाँलाई स्वीकारोस्, हाम्रो चाहिँ यो चाहना पनि हो होइन। र हामीले अझ 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई यो फिल्म देशैभरि हेर्नको लागि फ्री अथवा निःशुल्क गरेका छौँ। त्यो के का कारण भन्दाखेरि भीमदत्त र भीमदत्तका समकालीनहरूको चाहिँ सम्मानका खातिर हामीले यो 65 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क रूपमा चलचित्र भीमदत्त हेर्ने वातावरण पनि मिलाइरहेका छौँ। कारण भनेको भीमदत्तको जुन कुरा रियल कुरा हो त्यो कुराहरू उनीहरूले काटछाट गर्न खोज्यो र उहाँले त्यो विषयवस्तु बुझ्नु भएको थिएन। नबुझेका कारणबाट उहाँले चाहिँ काट्न खोज्नु र त्यो कुराहरूलाई चाहिँ हटा भन्नु भनेको उहाँहरूकै आफ्नै गल्ती हो। त्यस कारणले जो रियालिटी हो, जो वास्तविक घटनाक्रमहरू हुन् ती मात्रै हामीले चलचित्रमा हामीले देखाएका छौँ। मैले अघि पनि विषयवस्तु यो सत्य घटनामा आधारित छ। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई उहाँले नबुझेर अज्ञानतावश उहाँले काट भनेको कुराहरू हामीले काट्नुपर्छ भन्ने मलाई लागेन। त्यस कारणले गर्दा जे रियालिटी हो त्यो कुरा हामीले देखाएका छौँ फिल्ममा, त्योभन्दा बढी हामी अतिरञ्जित केही गरेका छैनौँ। भीमदत्तको चाहिँ जे यथार्थ हो त्यो कुरालाई उतारेका छौँ। त्यस कारण त्यसमा काटछाट गर भन्दाखेरि हामीले यो कुरा नस्वीकारेको हो, सर्टिफिकेट लिएका छौँ, तर उहाँले काट भनेको दृश्यहरू हामीले काटेका छैनौँ। मलाई लाग्छ मैले यति धेरै सम्मान, यति धेरै चाहिँ सहयोग र यति धेरै साथ पाएको चाहिँ सायद यो फिल्म भीमदत्तै हो। त्यहाँका सुदूरपश्चिमाका जनताहरू, दर्शकहरूले, श्रोताहरूले अत्यन्तै यो कुरा चाहिँ आजसम्म कसैले आँखा नपरेको, आजसम्म कसैले यो त भूगोलै एउटा पिछडिएको अथवा राज्यबाट चाहिँ अपहेलित भएको यो क्षेत्रलाई तपाईँले चाहिँ यस्तो योगदान गर्ने एउटा भीमदत्त जस्तो क्यारेक्टरलाई उठाएर संसारभरि, देश मात्रै होइन संसारभरि लग्ने कोसिस गर्दै हुनुहुन्छ। हाम्रो पश्चिमको कल्चर, पश्चिमको चाहिँ जुन खालका चाहिँ संरचनाहरू अथवा हाम्रो चाहिँ अवस्थालाई उजागर गर्दै हुनुहुन्छ, त्यसको लागि धन्यवाद छ भनेर उहाँले एकदमै सहयोग गर्नुभयो। फुल सपोर्ट र साथ पाइयो भीमदत्तको चाहिँ यो सुटिङको सिलसिलामा। र आजको मितिसम्म पनि सुदूरपश्चिमाली दाजुभाइ दिदीभाइले अगाध एकदम स्नेह र साथ समर्थन गर्नुभएको छ।